नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला मुलुकमा सरकारले खरिद गरेको वाइड बडी विमानका सन्दर्भमा एउटा ठुलो चर्चा परिचर्चा भइरहेको छ। खास गरिकन त्यसमा ठुलो अनियमितता भएको छ भनेर संसदीय समितिले पनि आफ्नो प्रतिवेदन पेश गर्दैछ। यो प्रकरणसँग एउटा अर्को विषय पनि जोडेर आयो कि मन्त्रीले संसदीय समितिमा बयान दिँदाखेरि महालेखा परीक्षकको स्वीकृतिमा मैले पेमेन्ट गरेको हुँ, मन्त्रालयले पेमेन्ट गरेको हो, खरिद गर्दाखेरि पेमेन्ट गरिएको छ भन्ने कुरा गरिसकेपछि यो विषय फेरि अर्कोतिर पनि तानियो र महालेखा परीक्षकको कार्यालयले भने यो होइन, हामीले सहमति दिएका छैनौँ, मन्त्रीले झुट बोले भन्ने कुरा गरे। त वास्तवमा महालेखा परीक्षकको कार्यालयले कस्ता खालका खरिदको भुक्तानीका लागि अनुमति दिन्छ या उसको यो कार्यक्षेत्रभित्रको विषय नै होइन, यो विषय किन महालेखासँग जोडियो भन्ने विषय अहिले सबैलाई चासोको विषय छ। त आज म यिनै विषयमा कुराकानी गर्न गइरहेको छु र मसँग हुनुहुन्छ महालेखा परीक्षकका पूर्व परीक्षक, महालेखा परीक्षक एवं पूर्व सचिव पनि हुनुहुन्छ, उहाँ अर्थ सचिव पनि हुनुभएको भानु आचार्य। आचार्य, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो मैले अघि पृष्ठभूमिमा कुरा गरेँ, वाइड बडी खरिद प्रकरणमा विषयहरू तानिँदै गइसकेपछि भुक्तानीको बारेमा मन्त्रीले संसदीय समितिमा जे बयान दिनुभयो त्यसले महालेखा परीक्षकको कार्यालयलाई पनि यो विवादमा तान्यो। यद्यपि अब यसको प्रष्टीकरण चाहिँ नि महालेखा परीक्षकको कार्यालयबाट आइसकेको छ। मैले आज जान्न खोजेको चाहिँ कुरा त्यो विषय, त्यो समितिको, संसदीय समितिको छलफलमा मन्त्रीले किन उप्काउनु भयो होला, किन महालेखाको नाम जोड्नु भयो होला?
यसमा चारवटा, मलाई के लाग्छ भने चारवटा कुरामा ध्यान दिनुपर्छ। पहिलो कुरा भने नेपालको संविधान, दोस्रो कुरा सैद्धान्तिक हिसाबले लेखा परीक्षणले कस्तो कुरालाई लेखा परीक्षण गर्ने हो, तेस्रो कुरा चाहिँ यसरी यो यही सन्दर्भमा महालेखा परीक्षकले 2074मा लेखा परीक्षण गरेर प्रतिवेदन दिइसकेपछि त्यो प्रतिवेदनको स्थिति के छ र स्थिति के छ भन्ने कुरा चाहिँ सँगसँगै गाँसिएर हेर्नुपर्ने हुन्छ। अब सुरुमा मैले भने जस्तो नेपालको संविधानको व्यवस्था अनुसार जुन महालेखा परीक्षकको लागि उसको काम कर्तव्य अधिकार तोकिएको छ, त्यो काम कर्तव्य अधिकारले कुनै पनि महालेखा परीक्षक स्वतन्त्र निकाय हो, संवैधानिक निकाय हो, त्यसमा कुनै पनि तरिकाले पहिले कुनै घटना हुनुभन्दा अगाडि, खर्चको कारोबार हुनुभन्दा अगाडि, खर्च कारोबार आम्दानी कारोबार हुनुभन्दा अगाडि त्यस्तो अवस्थामा सल्लाह दिने, परामर्श दिने, निर्देशन दिने त्यस्तो व्यवस्था नेपालको संविधानले गरेको छैन,
ए अझ यसमा अझ प्रश्न हौँ के हो भने महालेखा परीक्षकको कार्यालयले कुनै अमुक अड्डाले गर्ने खरिदको कुरा या कुनै पनि खर्चको कुरा भनौँ न होइन, त्यसमा उसको पूर्व संलग्नता हुँदैन,
प्रत्येकै हुँदैन। यदि पूर्व संलग्नतालाई मान्ने हो भने त त्यहाँ त मिलीभगतको सम्भावना हुन्छ सैद्धान्तिक हिसाबले, होइन? मिलीभगतको सम्भावना चाहिँ छैन। यो संसारभरि जसमा महालेखा परीक्षक स्वतन्त्र निकायको रूपमा काम गरिरहेका छन्, नेपाल लगायत यो चाहिँ त्यो सम्भावनालाई महालेखा परीक्षक स्वतन्त्र हो, स्वतन्त्र निकाय हो, संवैधानिक निकाय हो, उसलाई कार्यकारीले गरिसकेको काममा त्यसमा चाहिँ हेरेर आफ्नो राय दिने अधिकार रहन्छ। संविधानले पनि त्यही अधिकार दिएको छ
मूलत त्यसै गर्नको लागि होइन, कार्यकारीले गरिएको खर्च प्रणाली व्यवस्थित, चुस्त, दुरुस्त र संवैधानिक कानुनी प्रावधान अनुसार छ छैन भन्ने परीक्षण गर्ने मूल दायित्व र अधिकार चाहिँ नि महालेखा परीक्षकको हो।
भन्ने हो।
अब यो विषय मैले यहाँसँग चाहिँ जान्न चाहेको कुरा के भने यो विषय संसदीय समितिमा किन प्रवेश गराउनु होला मन्त्रीजीले?
अब यस्तो हो, के हो भने त्यहाँ अब म अझ यसमा एउटा अर्को कुरा के प्रश्न गर्छु भने सङ्गठित संस्थाको हकमा सङ्गठित 50% जायजथा या सेयरमा राज्यको सरकारको अंशभन्दा बढी, त्यतिभन्दा बढी छ भने त्यसमा चाहिँ दुईटा अवस्था छ के।
हजुर,
एउटा लेखा परीक्षक नियुक्ति लेखा परीक्षक महालेखा परीक्षकले कहाँ के गर्न सक्छ भन्ने कुरामा त्यहाँ चाहिँ नि उसले परामर्श दिन सक्छ, परामर्श दिने कुरा। अर्को चाहिँ निर्देशन दिन सक्ने अवस्था केमा छ भनेदेखि यदि कुनै सिद्धान्त लेखा परीक्षण गर्ने सिद्धान्त के त्यो संस्थामा कुनै सङ्गठित संस्थामा लेखा परीक्षण गर्ने सिद्धान्तका सम्बन्धमा उसले यो सिद्धान्तमा तिमी लेखा परीक्षण गर भनेर निर्देशन दिन सक्छ। त्यसको अलावा अरू किसिमको हस्तक्षेप महालेखा परीक्षकबाट संविधानले वर्जित छ।
अर्थात् भुक्तानीका क्रममा महालेखा परीक्षकको कार्यालय कुनै पनि हिसाबले संलग्न रहँदैन।
अब रहँदैन। यदि त्यसरी रह्यो भने त त्यहाँ मिलीभगतको सम्भावना भयो, जुन कुरा सैद्धान्तिक हिसाबले नै गलत हो।
सकियो।
संसारको सैद्धान्तिक प्र्याक्टिस के हो भनेदेखि लेखा परीक्षण विश्वासबाट सुरु हुन्छ। लेखा परीक्षण विश्वासबाट सुरु हुन्छ। लेखा कार्यकारीलाई जब संविधानले सरकारले सबै किसिमको विश्वास गरिसकेपछि महालेखा परीक्षकले पनि के ठान्छ भनेदेखि राम्रो काम गरेको छ भन्ने आधार, त्यसको आधार चाहिँ त्यो हो कि र आधार चाहिँ नि विश्वास।
विश्वास
अब काम गरेको हेर्दै जाँदाखेरि त्यहाँ गलत देखियो, अनियमित भयो, हिनामिना भयो, गलत भयो, भ्रष्टाचार भयो भने उसले आफै सजाय गर्ने होइन, उसले चाहिँ त्यसलाई रिपोर्टिङ गर्ने हो, प्रतिवेदन
अथवा प्रतिवेदनमा उसले जे देख्यो त्यो कुरा चाहिँ नि सम्बन्धित निकायमा पेश गरिदिने हो।
राखिदिने हो। अब त्यो प्रतिवेदन कार्यान्वयन गर्ने निकाय जुन हो, त्यो प्रतिवेदन कार्यान्वयन गर्ने भनेको एक्जिक्युटिभ हो, सरकारै हो। उसले चाहिँ नि एक्सनमा जानुपर्छ। त त्यो एक्सन के हो त भनेदेखि त्यसको ऊ अनुसार बेरुजुको चाहिँ चरित्र अनुसार अब एउटा तपाईँले मन्त्रीजीले त्यहाँ किन प्रवेश गराउनु भयो होला भनेर भन्नुभयो।
म बेरुजुको बारेमा त आउँछु नि, खास गरिकन मूलत महालेखा परीक्षकको कार्यालयको
सायद उहाँलाई चाहिँ नि त्यो एक किसिमको सेफगार्ड हुन्छ नि, सेफगार्ड मेजरको रूपमा उहाँले प्रयोग गर्नु खोज्नुभयो होला। तर महालेखा परीक्षक स्वयंले अर्को दिन चाहिँ होइन म चाहिँ यसमा संलग्न छैन, महालेखा परीक्षक संलग्न छैन भनेर लिखित रूपमै त्यहाँ उपस्थित भएर सँगसँगै लिखित रूपमा दिइसकेपछि उहाँले ठिक्क कुरा गर्नुभयो क्या। तत्कालै जुन महालेखा परीक्षकले तत्काल त्यसको चाहिँ रेस्पोन्स दिनुभयो, प्रतिक्रिया दिनुभयो, त्यो चाहिँ ठिक काम गर्नु।
प्रतिक्रिया जनाउनु भयो। त्यो मैले अलिकति यसमा बुझ्न चाहेको चाहिँ मन्त्रीले यहाँले भने जस्तो अब यो सबैतिरबाट चाहिँ च्यापिँदै आएपछि एउटा कुनै बाटोबाट अलिकति निस्किन सकिन्छ कि, एक्सक्युज पाउन सकिन्छ कि भन्ने हिसाबले त्यो विषयलाई भित्रिआएको पनि हुनसक्छ, या उहाँलाई मिसगाइड गरियो, महालेखाले पनि भनेको थियो त्यो भएर हामीले भुक्तानी दियौँ हजुर भनेर फेरि त्यो मातहतका चाहिँ नि जसले भुक्तानीमा प्रत्यक्ष संलग्न भएको हुन्छ उनले त्यो भनिदिएको कारणले उहाँलाई चाहिँ नि मिसगाइड गरियो।
अब त्यसैमा म त के आउँछु भने अहिले सार्वजनिक लेखा समितिमा उपसमिति बनाएर जुन छलफल भइरहेछ, 74को प्रतिवेदनमा दुईवटा कुरा चाहिँ नि अब्जेक्ट उठाएको छ क्या। 74 एउटा खरिद सम्झौता कानुन सम्मत भएन, खरिद सम्झौता कानुन सम्मत भएन। दोस्रो कुरा जुन मूल्य छ, सम्झौता मूल्य, खरिद मूल्य जुन छ, त्यो खरिद मूल्य चाहिँ मितव्ययी तौरले खरिद गरेको हो भनेर यकिन गर्ने आधार भएन भन्छ।
या वाइट बडीकै विषयमा त्यो कुरा चाहिँ 2074 को प्रतिवेदनमा यति कुरा किटान गरिसकेको छ।
वाइट अलरेडी 74को प्रतिवेदनमा किटान गरिसकेको छ महालेखा परीक्षककै प्रतिवेदनमा। यो दुईवटा कुरा किटान गरिसकेपछि त्यही अब सन्दर्भमा लेखा समितिले छलफल गरेर अब के निर्णय होला के होला त्यो पछिल्लो पाटो हो, त्यसमा अहिले हामी प्रवेश गर्नु छैन।
यद्यपि अब अहिले बाहिर अब के अरे आज प्रतिवेदन बुझाउने पनि भनिएको छ र बाहिर जे सूचनाहरू आएका छन् त्यसले 4 अर्बभन्दा बढी रकम त्यसमा चाहिँ अनियमितता भएको छ भन्ने संसदीय समितिको एउटा निष्कर्ष छ। यद्यपि अब यसको पाटो भोलि कता जाला अहिले हामी त्यतातिर प्रवेश नगरौँ। मेरो चाहिँ मूल भनाइ चाहिँ के हो भने त्यसो हो भने के महालेखा परीक्षक, म अझै प्रश्न के हुन खोजेको भने महालेखा परीक्षकको भूमिका ठुला परियोजनाहरूको ठुला भुक्तानीहरूमा महालेखा परीक्षकको कुनै भूमिका त्यसमा रहँदैन।
कुनै के छँदै छैन, हुँदै हुने संविधानले दिँदैन, कानुनले कुनै कानुनले दिँदैन, संविधानले दिँदैन। यो लेखा परीक्षणका सिद्धान्त मान्यता कुनै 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 पनि कुराले अगाडि चाहिँ नि त्यसमा चाहिँ संलग्नता
हुँदैन। भयो भने त्यो अर्को चाहिँ नि के भन्छ, हो, खराब अभ्यास भएर मिलीभगत।
हुँदैन। भयो भने त्यो त मिलीभगत कोलुजनको अवस्था, म त ल यस्तो भुक्तानी दिएँ म पछि आँखा चिम्लिन्छु भनेर भन्न सक्ने अवस्था छैन। केही त्यो केहीले पनि दिँदैन।
अब अलिकति यस्ता खालका ठुला स्क्यान्डलहरू, भ्रष्टाचारका कुराहरू हामीले यो पटक मात्रै अहिले देख्न आएको होइन, थुप्रै हामीले देख्यौँ र खास गरिकन तपाईँ कर्मचारी प्रशासनमै अर्थ मन्त्रालयमै सचिव पनि हुनुभयो, यता महालेखा परीक्षकको भूमिका पनि हुनुभयो। कस्ता खालका चरित्रगत हिसाबले हेर्ने हो भने नेपालमा भ्रष्टाचारको चाहिँ नि स्वरूप कस्तो देख्नुभयो तपाईँले?
यस्तो छ, तपाईँले हेर्नुहोस्, तपाईँ जबसम्म मुलुक नै विधिसम्मत तरिकाले संस्थागत आधार बनाएर मुलुक चल्दैन तब त्यस बेलासम्म यो भ्रष्टाचारका कुराहरू भइ नै रहन्छ। अब त्यो विधिसम्मत र संस्थागत हिसाबले चल्ने भनेको व्यक्तिगत हिसाबमा मलाई केही मन लाग्यो त्यही अनुसार गर्ने, अर्कोलाई केही मन लाग्यो त्यही अनुसार गर्ने भनेर जुन औचित्य प्रयोग भन्छ को ठाउँ दिइरहन्छ हो, त्यो औचित्य प्रयोगको ठाउँ चाहिँ नि औचित्य प्रयोग नहुने भन्ने हुँदैन, तर त्यसको ठाउँ चाहिँ मिनिमम हुनुपर्छ क्या।
सँगसँगै
त्यसलाई चाहिँ नि विधि नियम कानुन, मुलुकको विधि नियम कानुनले व्यवस्थित गरेर लाने हो।
त्यो औचित्य पनि त्यसको नियत पनि हेर्नुपर्छ होला सँगै, होइन?
त्यो सँगै त्यही त औचित्य भन्ने बित्तिकै नियतसँगै आउँछ, नियतसँगै आउँछ। औचित्य प्रयोग गर्ने ठाउँ जहाँ पाएको छ त्यो औचित्य प्रयोग गर्ने ठाउँ पाएको त्यो ठाउँलाई उसले कसरी प्रयोग गर्यो होइन, कुन कुन मनसायले, कस्तो मनसायले असल प्रयोजनको लागि, सार्वजनिक हितको लागि गर्यो कि अन्यथा अर्को गर्यो भनेर हेरिनुपर्ने हुन्छ। अब यो भ्रष्टाचार भन्ने चाहिँ त्यति सहज र सरल कुरा छैन
छैन। यहाँ के देखिन्छ भने तपाईँको मान्छे, आम मान्छेलाई लाग्छ होइन, यहाँ यति ठुलो प्रमाण पुगिरहेको हुँदैन, तर मान्छेलाई लागिरहेको हुन्छ कि यहाँनिर चाहिँ ठुलो घोटला भइरहेको छ, यहाँनिर ठुलो अनियमितता भइरहेको छ। अनि जसले त्यो भ्रष्टाचारमा संलग्न भएको हुन्छ उसले पनि सबै रीतिथिति विधि कानुन सबै कुरा भरसकै उसले पुर्याएर कतैबाट नसमातिनी गरेर गरिरहेको हुन्छ। यो भनौँ न, मतलब कानुनलाई म्यानिपुलेसन गरेर त्यसलाई आफू अनुकूल बनाएर या त्यसैलाई टेकेर गर्ने खालको अनियमिततालाई चाहिँ नियन्त्रण गर्ने कुनै उपाय छैन?
छ, नियन्त्रण गर्ने छ। हेर्नुहोस्, पहिला अवस्था के हो भने सत्यन तपाईँले भनेको छ जस्तै नियम कानुनलाई विधिलाई पुर्याएर सकभर चाहिँ त्यो कोसिस गर्छ, तर त्यो कोसिस गर्दैमा त्यो सबै नियम कानुन यदि पुगेकै छ भन्ने अवस्था त्यहाँ कुनै न कुनै छिद्र छोडेको हुन्छ। अब त्यो छिद्र भनेको जहाँ भ्रष्टाचारको जोखिम बढी छ, रिस्क, त्यो चाहिँ अब यो सम्बन्धित भ्रष्टाचारसँग काम गर्ने निकायहरू, महालेखा परीक्षक, यो सतर्कता केन्द्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यी सबैले लाई चाहिँ त्यो कुरा थाहा हुन्छ कि त्यो आइडेन्टिफाई गरे हुन्छ कि रिस्क एरिया के हो होइन।
अख्तियार
रिस्क एरिया भनेको जस्तो महालेखा परीक्षकको कार्यालयको दृष्टिकोणलाई हेर्ने हो भने त्यो सबैलाई पनि काम लाग्छ होइन। अब तपाईँको प्रोक्युरमेन्ट कन्ट्र्याक्टरहरू, यो खरिदका कुरा जुन जुन अब यसमा निर्माण पनि आउँछ, वस्तु पनि, वस्तु सेवा निर्माण, यी सबै प्रोक्युरमेन्ट कन्ट्र्याक्टका एरिया। अर्को तपाईँलाई सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्तिको चाहिँ प्रयोग आफ्नो व्यक्तिगत हितमा व्यक्तिगत हिसाबले प्रयोग गर्ने क्षेत्र भयो। अर्को सरकारले जुन अनुमति, लाइसेन्स अनुमतिहरू दिन्छ, लाइसेन्स दिन्छ, दर्ता गर्छ अथवा सेवा प्रवाह सेवा दिन्छ होइन, सर्वसाधारण नागरिकलाई सेवा दिन्छ, यो क्षेत्र भयो। त्यसपछि अर्को राजस्व चुहावट र छल्ने काम, राजस्व, यी चाहिँ मेजर एरिया हुन्, रिस्क एरिया
जहाँ बढी भ्रष्टाचार हुने सम्भावना हुन्छ, जहाँ बढी मिलेमतोमा होइन, त्यहाँ कर्मचारी र दुवै भनौँ न सेवाग्राही दुवैको बिचमा म्यानिपुलेसन हुने ठाउँहरू चाहिँ प्रशस्त हुन्छ।
जहाँ जहाँ सम्भावना बढी मिले सेवा गाई सबै हो। अब हो, जहाँ कुनै कुनै ठाउँ कस्तो हुन्छ भने उनीहरूलाई बाध्यता हुन्छ, मान्छेलाई चाहिँ नि छैन, अब सानो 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 एमाउन्ट दिएर आफ्नो काम हुन्छ भने के गर्ने भनेर बाध्यता पनि हुन्छ।
नगरी पनि भएको छैन।
तर यो भ्रष्टाचारको समग्रतामा हेर्दा सानो ठुलो भनेर, ठुलो भ्रष्टाचार चाहिँ ठुलो, सानो चाहिँ सानो भनेर हामीले निच मार्दै गयौँ भने त्यो एक दिन अन्ततोगत्वा अन्त्यमा गएर यो समाजलाई नै
सियो चोर्नेले घर फोड्छ भने जस्तो।
भ्रष्टीकरण बढाउने काममा लाग्छ। अब यो जुन रिस्क एरिया आइडेन्टिफाई भइसकेपछि त्यो रिस्क एरियामा हिट गर्नलाई, त्यसमा चाहिँ गर्नलाई त विभिन्न उपायहरू त छ नि। अब तपाईँको अडिटरको रिपोर्ट, महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो भने त्यसैमा छ। अख्तियारले त्यसलाई पनि आधार त अख्तियारले लिन्छ, अख्तियार छ, यता सतर्कता केन्द्र सरकारको तर्फबाट सतर्कता केन्द्रले पनि काम गरिरहेछ। यी सबै हामीहरूको समस्या चाहिँ अलिकति कार्यकारीतर्फ चाहिँ समस्या के हो भने दण्डहीनता भयो कि दण्डहीनता भयो, त्यसमा कारबाही त्यो सरकारले कारबाही त सरकारले गर्नु पर्यो। सरकार भने के भने त्यहाँ नेतृत्वमा जस्तो अब मलाई एउटा अर्को कुरा के पनि यही भ्रष्टाचारको सम्बन्धमा जुन सङ्गठन जुन संस्था त्यो संस्थाको नेतृत्व हाम्रो सोझो भाषामा हाकिम होइन, नेतृत्व जसले गरेको छ यो सबै कुरामा लागु हुन्छ।
कार्यकारीमा मात्रै होइन
त्यो नेतृत्व गर्ने मान्छे भ्रष्टाचार नगर्ने अथवा हेर्ने होइन, हेर्ने मान्छे भइदियो भने तपाईँका धेरै धेरै त्यो अख्तियारले हेर्ला, महालेखा
हो, एकदम मैले त्यही नै।
परीक्षकले हेर्ला भनेर तैँ कुरेर बस्नु पर्दैन,
अर्थात् हरेक के भन्छ नि, हाम्रो कानुनी प्रबन्ध के छ भने निजामती कर्मचारीको कुरा होस् या यो चाहिँ नि सदाचार र आचरणको सन्दर्भको कुरा गर्ने हो भने हरेक व्यक्तिको उसको सुपरभाइजर नै पहिलो व्यक्ति हो जसलाई एउटा सदाचारमुखी बाटोमा लैजान सक्छ होइन। तपाईँले हरेक व्यक्तिको पछि अख्तियार त पुगिरहन सक्दैन होइन, हरेक व्यक्तिको पछि त महालेखाको चाहिँ नि ले फाइल खोल्दै हिँड्दैन होइन, सतर्कता केन्द्र त पुग्दैन होला।
सक्दैन।
भन्दाखेरि उसको इमिडिएट सुपरभाइजरले उसले के काम गरिरहेछ, ऊ गलत बाटोमा गइरहेछ कि छैन भन्ने कुरा यदि क्रस चेक गर्दै जाने हो भने त्यसको सङ्ख्या घट्दै जाने कुरा यहाँले भनेको कुरा म सहमत छु।
त्यसैमा अनि तैँले त्यो फेरि कहाँ गाँसिन्छ भने नि त्यो सुपरभाइजर तपाईँले जो नेतृत्व गरेर हुन्छ त्यो नेतृत्व कस्तो छान्नुहुन्छ कि त्यो होइन।
हो,
अब नेतृत्व छान्दाखेरि यदि नेतृत्व छान्दाखेरि यी कुराहरू हेरेर तपाईँले नेकीबदी हेरेर असल मान्छे नेतृत्वमा पुर्याउनु भयो परिणाम असल आयो।
परिणाम असल आयो। अब अलिकति महालेखा परीक्षकको प्रतिवेदनको कुरा गरौँ। पछिल्लो पटक 2074 को प्रतिवेदनलाई आधार मान्ने हो भने 5 खर्बभन्दा बढी बेरुजु महालेखा परीक्षक कार्यालयले देखाएको छ। हुन त सबै बेरुजु भ्रष्टाचार होइन होइन, त्यो कुरामा त्यो सैद्धान्तिक सहमति हामी गर्न सक्छौँ। तर जुन 5 खर्ब रुपैयाँसम्म बेरुजु हुँदाखेरि पनि त्यो भ्रष्टाचार होइन भनेर आँखा चिम्लेर बस्न सकिन्न। त्यहाँभित्रको चाहिँ नि अनियमितता हो, उसको अनुशासन पालना नगर्ने अनुशासनहीनता त हो, सँगसँगै त्यो 200-400 या 1000 लाखको कुरा त भएन नि। यो किन यस्तो भइरहेछ, किन यसरी आकार बढ्दै गइरहेको छ?
तैँले यही भन्नुभयो कि अहिले टोटल फिगर चाहिँ 5 खरब पुग्यो, 5 खरब 8 करोड पुग्यो, 5 खरब पुग्यो।
हो,
अब त्यो सबै भ्रष्टाचार पनि होइन। अब त्यो जुन कम्पोनेन्ट हो त्यो 5 खरबको कम्पोनेन्ट, त्यसमा विभिन्न विभिन्न संस्थाहरू या लोकल लेभलदेखि लिएर सबै चाहिँ संलग्न छ। अब 74कै प्रतिवेदनको हिसाबले हेर्ने हो भने टोटल बेरुजुको लगभग 14-15% असुल, त्यो क्याटेगोरी वर्गीकरणमा के छ भन्दा 14-15% असुल गर्नुपर्ने बेरुजु छ महालेखाले देखाएको। यदि त्यो 14-15% बेरुजु असुल गर्नुपर्ने भनेर देखाएको बेरुजु होइन भने त सरकारले त भन्नु पऱ्यो नि यो होइन भनेर। यदि हो भने त्यो त असुल हुनु पऱ्यो होइन।
असुल गर्नु पर्यो,
समस्या त्यहाँ अब फर्चुन पऱ्यो होइन, त्यो 14-15% असुल हुने भने त असुल हुनु पऱ्यो, असुल हुनु पऱ्यो।
या त असुल हुनु पर्यो या फर्स्योर हुनु पर्यो। अब कुनै न कुनै हिसाबले फर्स्योर असुलै हुनु पर्यो।
त्यो 5 खरबको होइन कि 44 यो 74को प्रतिवेदनको कुरा हो।
बुझेँ। 74 प्रतिवेदन
त्यसपछि अर्को तपाईँले 40% चाहिँ नि अनियमित भयो भनेर भनिरहेछ हो। त्यसमा तपाईँको प्रुफ दिनु पऱ्यो, कागज पुर्याउनु पऱ्यो, प्रुफ दिनु पऱ्यो। यी र 44% पेस्की भनेको छ, त्यो पेस्कीको चाहिँ पछाडि पछाडि हिसाब आउँछ, अहिले समेटेको मात्रै हो। अब त्यही कुरा पनि सरकारले गर्दैन, त्यो किन गर्दैन त? अब कार्यान्वयनको यति हामी कमजोर छौँ। त्यो कमजोर हुनुमा सरकारलाई मात्रै दोष पनि छैन, सरकारलाई मात्रै दोष पनि छैन, महालेखा परीक्षकको कार्यालयलाई मात्रै पनि दोष छैन, समग्र हाम्रो सिस्टममै दोष छ। अब जस्तो अघि नै सुरुमा हामीले कुरा गऱ्यौँ, महालेखाको परीक्षकको काम चाहिँ नि प्रतिवेदन दिएपछि प्रतिवेदन कार्यान्वयन सरकारबाट गराउने, त्यो सरकारबाट प्रतिवेदन कार्यान्वयन गराउने क्रममा त संसद छ। हाम्रो संविधानले महालेखा परीक्षकलाई संसदप्रति जवाबदेही, उत्तरदायी जवाबदेही बनाएको छ, होइन?
उत्तरदायी बनाएको छ।
हो, त्यो बनाइसकेपछि त्यो सार्वजनिक लेखा समितिमा गएको प्रतिवेदनहरू समयमा ढिलो गरेर पछि कति गरेर त यसै त लेखा परीक्षण गर्दाखेरि 9 महिनापछि हुन्छ। अब झन् त्यसपछि टाइम बितिसकेपछि भन्छ।
त्यसमाथि छलफल नै झन् ढिला हुन्छ।
अब त्यो समयमा छलफल नगरिदिएको कारणले, समय छलफल नगरिदिएको कारणले पनि समस्याहरू भएको छ। समस्याहरू भएको छ भने जे त्यो या त राइट अफ गरिदिनु पऱ्यो, यो हो ठिक होइन, यो तिमी महालेखा परीक्षकले भनेको यसो भने पनि ल यसलाई यसो गर्ने भनेर संसदले आफ्नो अधिकार क्षेत्रभित्र
अनि अरू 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 नभए पनि तपाईँले भने जस्तो महालेखा परीक्षकको कार्यालयले दिएको प्रतिवेदनले के देखाउँछ भने हाम्रो आर्थिक प्रशासन, आर्थिक प्रणाली कति सदाचारमुखी छ कि छैन भन्ने कुरा त्यसले प्रश्न देखाउँछ, होइन?
देखाउँछ र सदाचारमुखी छैन भनेर एकदम प्रष्ट रूपमा भन्न सक्छौँ।
छैन, किटानीका साथ हामी भन्न सक्छौँ।
अब त्यही त हाम्रो चाहिँ यो ओभरअल सिस्टममा त्यो जुन जति इन्स्टिट्युसन यसमा संलग्न छन्, अब महालेखा बाहेक अथवा भ्रष्टाचारमा हेर्ने अख्तियार होला या त्यहाँ महालेखाको प्रतिवेदन कार्यान्वयनको लागि सरकारले गर्नुपर्ने कार्यान्वयनलाई छलफल र निर्देशन दिने संसद छ, लेखा समिति छ, होइन? सबैको चाहिँ नि सक्रियता चाहिँ नि सक्रियता चाहिँ नि चाहियो के, होइन? अब त्यो चाहिँ नि सक्रियता चाहिँ नभइकन त हुँदैन। अब एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई के सुनाउँ भने, हामीलाई लाग्यो, म महालेखा परीक्षक भएकै बेलामा हामीलाई लाग्यो कि यो प्रतिवेदन त छलफलै हुँदैन, प्रतिवेदन छलफल भए कार्यान्वयन हुँदैन।
अर्को
मैले सभापति अथवा सदस्यहरूलाई फेरि रिक्वेस्ट पनि गरेँ, टाइममा राखिदिनुहोस् भने राख्यो, त्यो पटकै त्यो रह्यो पनि। अब अहिले पनि छलफल गरिरह बस्ला, छलफल भइरह होला, एउटा आउटकम आउला। अनि हाम्रो जुन रिपोर्ट छ त्यो रिपोर्टको कार्यान्वयनको स्तर के छ त भन्दा बहुत कमजोर छ।
त्यो हो,
म गभर्मेन्ट एकाउन्टेबिलिटी अफिस GAO भन्छ अमेरिकाको महालेखा परीक्षकको अफिसलाई, त्यहाँको महालेखा परीक्षकलाई मैले सोधेँ, होइन हामी कहाँ र तिमीहरू कहाँको स्थिति के छ, हामी कहाँ त कार्यान्वयन नै हुँदैन भनेर भन्छ।
तिमीहरू कहाँ पनि यस्तै हुन्छ कि हामी कहाँ मात्रै हो?
उसले मलाई के फिगरमा चाहिँ उनीहरूको दुई किसिमको सुझाव दिन्छ क्या, एउटा संसदलाई दिन्छ, अर्को कानुन बनाउनेलाई पनि दिन्छ, संसदलाई पनि दिन्छ, एक्जिक्युटिभलाई सरकारलाई पनि दिन्छ। उसले मलाई फिगर के थाहा छ भने सरकारतर्फ दिएको सुझावको 83% चाहिँ नि पार्सियल र फुल्ली कम्प्लाइन्ट, पार्सियली कम्प्लाइन्ट गरेर 83% चाहिँ कार्यान्वयन हुन्छ। महालेखा परीक्षकको प्रतिवेदनको 83% चाहिँ आंशिक र पुरा गरेर कार्यान्वयन हुन्छ। जम्मा 13% मात्रै कार्यान्वयन हुँदैन, भएको छैन। 13% भने 4% चाहिँ नि रिपोर्ट गर्नु सकिएन।
हामी कहाँको हिसाब, हामी कहाँ हेर्ने हो भने त्यो प्रतिशतमा हेर्ने हो भने हामी
त हामीले त यसरी प्रतिशतमा चाहिँ नि हेर्ने एकचोटि प्रयास पनि गऱ्यौँ, म त्यसले त्यो पाठ सिकेर, तर हामीले सकेनौँ, निकाल्नै सकेनौँ भने कार्यान्वयन नै हुँदैन है।
किनभने हामी कहाँ कार्यान्वयन नै हुँदैन।
अब यस्तो यो
अब एउटा सन्दर्भ तपाईँसँग मैले अब अर्कोतिर चाहिँ महालेखा परीक्षक मार्फत परीक्षणमा जानेहरू जुन जुन अड्डा कार्यालयहरूमा जान्छन्, एउटा आक्षेप महालेखा परीक्षकका कार्यालयमा चाहिँ के छ भने त्यो जो महालेखा परीक्षणमा गएको हुन्छ उनीहरूसँग पनि त्यहाँ मिलेमतो हुन्छ, कति कुरा चाहिँ नि बाहिर ल्याउने नल्याउने, त्यहाँभित्र भएको अनियमितताहरूलाई पनि त्यो परीक्षकसँग चाहिँ उसलाई मनाउन सकियो भने त्यो विषय चाहिँ नि प्रतिवेदनमा नआउने, यस्तो खालको कुराहरू पनि त्यहाँ हुन्छ मिलीभगतमा भन्ने चाहिँ टिप्पणी महालेखा परीक्षणमा जानेहरूमाथि पनि भइरहेको सुनिन्छ।
ठिक होइन, यो कुरा मैले आफैले पनि सुनेकै हुँ, त्यही सुनेको आधारमा त्यहाँ केही सुधार गर्न पर्यो होइन, सुधार गर्नु पर्यो भन्ने हिसाबमा चाहिँ नि सुधारको क्रमहरू चाहिँ अगाडि बढिरहेछ।
वास्तविकता के?
अब त्यो यसमा के हो भनेदेखि जुन लेखा परीक्षण अलिकति बाहिरको आँखाले हेर्दाखेरि ए यसमा केही सत्यता छ कि भन्ने जस्तो पनि हुन्छ
परीक्षक, लेखा परीक्षकलाई चाहिँ नि भाग छुट्याइदिनुपर्छ भन्नेसम्म हुन्छ ती अदालतले।
भन्ने त्यही त। यही त्यहाँ चाहिँ भित्री सुधारको कुराहरू अथवा भित्र भएको कुराहरू व्यवस्था के छ भनेर अलिकति बुझ्दाखेरि ठिक हुन्छ। जस्तो त्यसमा के छ भनेदेखि तपाईँले त्यो जो लेखा परीक्षण गर्न जान्छ, महालेखा परीक्षकले जसलाई खटाउँछ त्यहाँ टोली हुन्छ, 3 जनाको टोली गरेर त्यो जान्छ। त्यो जाँदाखेरि यहाँ लेखा परीक्षण योजना त्यो यो चाहिँ महालेखा परीक्षकले स्वीकृत गरेको लेखा परीक्षण योजना त्यसको आधारमा मात्रै त्यसले लेखा परीक्षण गर्ने हो, होइन? अब त्यो त्यसको आधारमा लेखा परीक्षण गर्दाखेरि अब त्यो 100% लेखा परीक्षण हुन सक्दैन कि कुनै पनि। अब त्यहाँ 448 449 जना 50 जना 450 450मा स्टाफ छ, त्यो 450 स्टाफले तपाईँ यत्रो कारोबार त्यो सबै टोटालिटीमा लेखा परीक्षण गर्न सक्दैन। र लेखा परीक्षणको मान्यताले पनि वान टु अल फाइनेन्सियल अडिटको सन्दर्भमा वान टु अल 100% लेखा परीक्षण हुन्छ भन्ने मान्यता संसारभरि कहीँ पनि राख्दैन, कहीँ पनि राख्दैन, कसैले राख्दैन।
एउटा झन्डै झन्डै स्याम्पलिङ सर्वे जस्तो खालको मात्र।
त्यसैले स्याम्पलिङ सर्वे भन्दा त्यसैले चाहिँ त्यो अघि जोखिमको क्षेत्र, जोखिमको एरिया किन छान्नु पर्यो, रिस्क बेस्ड अडिट भनेर जोखिमको लेखा परीक्षणलाई त्यो आफ्नो भएको रिसोर्सेस र म्यान पावर र जे छ त्यो त्यसैमा केन्द्रित गर्नुपर्ने कारणले लेखा परीक्षण रिस्क बेस्ड अडिट गर्ने लेखा परीक्षण योजना बनाउँदाखेरि यहाँ जुन त्यो महालेखा
हो, यो यी विषयहरूलाई र यी क्षेत्रहरूलाई हेरिन्छ
परीक्षकले यी कुराहरू हेरिन्छ। अब कुनै ठाउँमा त्यो अफिस अनुसार त्यो रिस्क चाहिँ छान्नेमा फरक पर्न सक्छ। कुनै ठाउँमा महालेखा परीक्षकले यहाँबाट बनाएको जुन
योजना
योजना हो त्यो स्वीकृत गरेको योजनाको आधारमा त्यहाँ त्यो फिल्डमा अडिट गर्छ क्या। त्यो फिल्डमा अडिट गर्दाखेरि अब हेर्नुहोस्, यो समाज त यही हो, त्यो समाजमा कुनै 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 व्यक्ति चाहिँ सबै व्यक्ति एकदम ठिक छ भनेर भन्न सकिँदैन।
ठिक मात्रै हुन्छ भन्नु नि सक्नु।
तर के भने त्यो जुन सिस्टमले, मैले के भन्नु खोजेको भने जुन सिस्टमले त्यहाँ भएको आन्तरिक व्यवस्थापनले व्यवस्था जुन गरेको छ त्यो व्यवस्थापनले मिलीभगतलाई एकदम न्यून स्थानमा राखेको छ कि सम्भावना कम छ। अब हुँदै हुँदैन भनेर भन्न सकिन्छ अवस्थै छैन।
हस्, धन्यवाद भानु सर, आज समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मेरो पनि तपाईँले यहाँ यति कुरा राख्ने समय दिनुभयो, त्यसको लागि मेरो पनि धन्यवाद छ।
हस् हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।